दर्शकवृन्द नमस्कार। केन्द्रबिन्दु अनलाइन टिभीबाट हरेक दिन बेलुका प्रसारण हुने केन्द्रबिन्दु न्युजमा तपाईँ सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। म छु सिमरन स्याङबा तामाङ। केन्द्रबिन्दु न्युजमा हामी दिनभरिका टप 5 खोजमूलक तथा महत्त्वपूर्ण समाचारहरू सम्प्रेषण गर्ने गर्छौँ। सुरु गरौँ आजका समाचारहरूका प्रमुख शीर्षकहरूबाट। टी20 क्रिकेटमा 100 विकेट लिने पहिलो नेपाली बलर बने सन्दीप लामिछाने। भ्रमण वर्षका लागि देश बाहिरका कार्यक्रम स्थगित गर्ने पर्यटन मन्त्री भट्टराईको घोषणा। तीनकुने तिलगंगा सडक खण्ड 8 लेनको बन्ने, काठमाडौँमा इन्टेलिजेन्ट ट्राफिक प्रणाली लागू गरिँदै। अभिनेता अनमोल केसीलाई ठगीको आरोप, प्रहरीमा उजुरी दर्ता। र अमेरिकाले खोल्यो H1B visa, अमेरिकी डिग्री हासिल गरेकालाई प्राथमिकता। आजको बुलेटिन सुरु गरौँ अन्तर्राष्ट्रिय समाचारबाट। अमेरिकी सरकारले आर्थिक वर्ष 2021का लागि H1B visa खुल्ला गरेको छ। अमेरिकाले केही नियम परिमार्जन सहित भिजा खुल्ला गरेको हो। के के नियम परिमार्जन गरिएका छन् त, हेरौँ यो पूरा समाचार।
अमेरिकाले कामदार भिसाको रूपमा लिने H1B visa खुला गरेको छ। अमेरिकी सरकारले सन् 2021का लागि फागुन 18 गतेदेखि आवेदन खुला गरेको हो। यो वर्षदेखि अमेरिकी सरकारले H1B कामदार भिसामा नयाँ नियम ल्याएको छ। अमेरिकी सरकारले अमेरिकामा नै डिग्री लिएकाहरूलाई प्राथमिकता दिने गरी कामदार भिसाको नयाँ नियम ल्याएको हो। नयाँ नियमले अमेरिकन डिग्री नलिएका विदेशी कामदारलाई अमेरिका आउन थप मुस्किल बनाएको छ भने अमेरिकन डिग्री होल्डरका लागि सहज बनाएको छ। श्रमिकले भिसाका लागि रोजगारदाता कम्पनी खोजेर आवेदन दिनुपर्नेछ। H1B मा दर्ता भएका श्रमिकको आवेदनहरूलाई लोटरीको माध्यमबाट छनौट गरिनेछ। त्यसपछि छानिएका आवेदनहरूमध्येबाट थप अन्य प्रक्रिया सुरु हुने बताइएको छ। भिसा आवेदनका लागि $10 दर्ता शुल्क लाग्ने अमेरिकी सरकारको डिपार्टमेन्ट अफ होमल्यान्ड सेक्युरिटीले जनाएको छ। पहिलो पटक 3 वर्षका लागि H1B visa प्राप्त हुने र त्यसपछि थप 3 वर्षका लागि रिन्यू गर्न पाइने व्यवस्था छ। H1B visa मार्फत आवेदन दिन कम्तीमा स्नातक वा त्योभन्दा माथिको शिक्षा हासिल गरेको वा सोसरह हुन जरुरी छ। त्यस्तै जुन पेसाका लागि आवेदन दिने हो त्यसको लाइसेन्स जरुरी हुन्छ। यो कार्यक्रममा फेसन मोडल सहित IT, वित्त, लेखा, आर्किटेक्चर, इन्जिनियर, विज्ञान, मेडिकल लगायतका क्षेत्रलाई प्राथमिकतामा राखिएको छ। अमेरिकाको यो कार्यक्रममा नेपालीले पनि आवेदन दिन सक्नेछन्। योग्यता पुगेका आवेदकले आगामी चैत 7 गते दिउँसो 12 बजेभित्र आवेदन बुझाइसक्नुपर्नेछ।
अन्तर्राष्ट्रिय समाचारपछि अब लागौँ राष्ट्रिय प्रसङ्गतर्फ। पछिल्लो समयका चर्चित अभिनेता हुन् अनमोल केसी। उनै अभिनेता केसीमाथि ठगीको आरोप लागेको छ। उनी यतिबेला प्रहरीको खोजीको सूचीमा छन्। कसले र किन हाले त उनी विरुद्ध उजुरी, हेरौँ यो पूरा समाचार। चर्चित अभिनेता अनमोल केसी विरुद्ध महानगरीय प्रहरी परिसर काठमाडौँमा उजुरी परेको छ। निर्माता जयन श्रेष्ठ र उपेन्द्र खड्गीले उनी विरुद्ध ठगीको अभियोगमा उजुरी दर्ता गराएका हुन्। फिल्म्स नेपाल जयन श्रेष्ठ इन्टरटेनमेन्ट प्रणालीबाट निर्माण हुन लागेको फिल्म धुपौरेमा अभिनय गर्ने भन्दै श्रेष्ठ र खड्गीले केसीसँग गत असोज 3 गते 40 लाख पारिश्रमिक दिने गरी सम्झौता गरेका थिए। उनीहरूको सम्झौता अनुसार 5 लाख एडभान्स दिएपछि केसीले फिल्म नखेलेको उजुरीमा उल्लेख छ। धुपौरे चलचित्र गर्ने भनेर अनमोलले पैसा मात्र होइन, लोकेसन समेत हेर्न गएका थिए। आफूहरूलाई कुनै जानकारी नै नदिई अनमोलले मिडिया मार्फत चलचित्र नगर्ने घोषणा गरेको र अहिलेसम्म एडभान्स फिर्ता समेत नगरेकाले प्रहरी समक्ष पुगेको उनीहरूको भनाइ छ। चलचित्र साइन गरेको तस्बिर सार्वजनिक गर्दै अनमोलले समेत आफू संलग्न रहेको जानकारी दिएका थिए। चलचित्रको निर्देशकसँग अनमोल लोकेसन हेर्न गएको तस्बिर समेत मिडियामा आएको थियो। यस्तै फिल्म खेल्ने बहानामा केसीले 3 महिनासम्म जिम तथा एक्टिङ कक्षाका लागि आफूहरूसँग थप 2,50,000 समेत लिएको उनीहरूको दावी छ। अनमोल पछिल्लो समयका चलेका तथा महँगा अभिनेता हुन्। होस्टेल चलचित्रबाट अभिनयमा डेब्यू गरेका अनमोलले गाजलु, ड्रिम्स, जेरी, ए मेरो हजुर 3 लगायतका हिट चलचित्र दिएका छन्। अनमोलले शुक्रबारदेखि मात्रै ए मेरो हजुर 4 को छायाङ्कन सुरु गरेका छन्। नेपाली कलाकारिता क्षेत्रको समाचारपछि अब भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको 100 दिनको उपलब्धिको प्रसङ्गतर्फ लागौं। भौतिक पूर्वाधार तथा यातायात मन्त्री बसन्त कुमार नेम्वाङले आज पत्रकार सम्मेलन गर्दै 100 दिनको उपलब्धिहरू सार्वजनिक गरेका छन्। के के छन् त उपलब्धिहरू, प्रस्तुत छ यसै विषयमा तयार पारिएको यो पूरा समाचार।
काठमाडौँको तीनकुने एयरपोर्ट तिलगंगा सडक खण्डलाई 8 लेनमा स्तरोन्नति गरिने भएको छ। उक्त सडकको स्तरोन्नतिका लागि डीपीआरको तयारीमा सरकार लागेको भौतिक पूर्वाधार तथा यातायात मन्त्री बसन्त कुमार नेम्वाङले बताए। आफ्नो 100 दिनको उपलब्धिका बारेमा जानकारी दिँदै मन्त्री नेम्वाङले उपत्यकाको चक्रपथ अन्तर्गत ग्वारको सादोबाटो नखु चोकमा फ्लाइओभरका लागि विस्तृत परियोजना प्रतिवेदन डीपीआरको काम थालिएको बताए। सूर्यविनायक धुलिखेल सडक खण्डलाई विस्तार गर्न र जडीबुटी कोटेश्वरको जामको दीर्घकालीन समाधानका लागि जापान सरकारसँग समन्वय भइरहेको उनले बताए।
चक्रपथ अन्तर्गत ग्वारको चोक, सादोबाटो चोक, नखु चोकमा फ्लाइओभर निर्माण गर्नको लागि डिपिआर तयारीको निम्ति परामर्शदाता छनौट कार्य भइरहेको छ। यसलाई हामीले कम्तीमा यसै आर्थिक वर्षबाट सुरुवात गर्ने लक्ष्य राखेका छौँ।
यस्ता चोकमा हुने ट्राफिक जाम हटाउन इन्टेलिजेन्ट ट्राफिक प्रणाली प्रविधि अपनाउन आवश्यक परामर्शदाता छनौटको काम थालिएको छ। पैदल यात्रुको सुरक्षित यात्राका लागि चक्रपथको बालकुमारी, सादोबाटो, एकान्त कुनामा फुट ओभर ब्रिज निर्माण सकिएको तथा बल्खु, सानेपा, महालक्ष्मी स्थान र बानेश्वरमा थप आकाशे पुलको निर्माणको डिजाइन सम्पन्न भई ठेक्का प्रक्रियामा पुगेको छ। उपत्यकाको चक्रपथ विस्तारको दोस्रो खण्डको काम समेत अघि बढेको मन्त्रालयले जनाएको छ। कलङ्की महाराजगञ्ज सडक खण्ड विस्तारको प्रारम्भिक प्रक्रिया सुरु भएको छ। काठमाडौँ उपत्यकाका कतिपय करिडोर खुलिसकेका छन् भने कतिपय निर्माणाधीन अवस्थामा छन्। उपत्यका भित्रिने शाखा सडकको स्तरोन्नति समेतलाई प्राथमिकता दिएर काम भइरहेको मन्त्रालयले जनाएको छ। पछिल्लो 100 दिनमा मात्रै सरकारले काठमाडौँ उपत्यकाको 9500 खाल्डाखुल्डी पुरेको छ। उक्त अवधिमा उपत्यकाको मुख्य क्षेत्रका 27 किलोमिटर सडक कालोपत्रे भइसकेको छ। चालु आर्थिक वर्षको अन्त्यसम्ममा सरकारले उपत्यकाको 85 किलोमिटर सडक कालोपत्रे गर्ने लक्ष्य राखेको छ।
काठमाडौँ उपत्यकाका करिब 27 किलोमिटर सडकमा कालोपत्रे कार्य आवधिक मर्मत कार्य समेत गरेर सम्पन्न भएको छ।
मन्त्रालयका अनुसार काठमाडौँको कोटेश्वर चोकमा वर्षौंदेखि हुँदै आएको ट्राफिक जाम व्यवस्थापनका लागि अल्पकालीन समाधानका रूपमा सडक चौडा पार्ने प्रक्रिया थालिएको छ। मन्त्री नेम्वाङले उपत्यका जोड्ने उक्त सडकको स्तरोन्नति र कालोपत्रेका लागि आवश्यक बजेट विनियोजन गरी ठेक्का व्यवस्थापनको चरणमा पुगेको जानकारी दिए। दर्शकवृन्द, विश्वभर सन्तास फैलाइरहेको कोरोना भाइरसले नेपाल भ्रमण वर्षलाई पनि प्रभावित पारेको छ। यससँगै सरकारले भ्रमण वर्षका लागि देश बाहिर हुने कार्यक्रमहरू स्थगित गर्ने भएका छन्। हेरौँ यसै विषयमा तयार पारिएको यो पूरा समाचार। नेपाल भ्रमण वर्ष 2020लाई लक्षित गरी विदेशमा हुने पर्यटन प्रचार प्रसारका कार्यक्रम स्थगित गरिएको छ। कोरोना भाइरस कोभिड-19ले विश्वका धेरै देशहरूमा असर गरिरहेका बेला नेपाल सरकारले विदेशमा हुने पर्यटन प्रचार प्रसारका कार्यक्रम तत्कालका लागि स्थगित गर्ने निर्णय गरेको हो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले विदेशमा हुने प्रचार प्रसारका काम स्थगित गरी आन्तरिक पर्यटन प्रवर्धनको काममा सरकार केन्द्रित भएको बताएका हुन्। परिस्थिति अनुकूल नहुँदासम्म आन्तरिक पर्यटनलाई जोड दिँदै नीतिहरू अगाडि ल्याउने तयारी मन्त्रालयले गरेको उनले बताएका छन्।
आज विश्व बजार यसबाट प्रभावित भएको सन्दर्भमा हामीलाई धेरैतिरबाट सुझावहरू पनि आएका छन्। विशेष गरी भ्रमण वर्ष 2020 मा 20 लाख विदेशी पर्यटकहरू ल्याउने जुन हाम्रो लक्ष्य थियो, त्यो लक्ष्यलाई यसले केही असर गर्ने देखिन्छ। अब बाह्य विदेशमा हुने पर्यटन प्रचार प्रसारको कामलाई केही समय स्थगित गर्दै हामी देशभित्रको पर्यटन प्रवर्धनको काममा बढी केन्द्रित हुनेछौँ र आन्तरिक पर्यटनमा जोड दिने नीतिहरू अब हामी अगाडि बढाउनेछौँ। जब परिस्थिति अनुकूल हुन्छ, सन्तासहरू हट्दै जान्छन्। विश्वको सबैभन्दा समुन्नत र यसको ऐतिहासिकताको बारेमा प्रचार प्रसार गर्ने।
कोरोनाले विश्वका शक्ति राष्ट्रहरूको व्यापार व्यवसाय उद्योग धन्दामा पनि असर गरेको उनले बताए। भ्रमण वर्ष 2020लाई भव्य रूपमा मनाउन र लक्ष्य अनुसार पर्यटक भित्र्याउन विभिन्न माध्यमबाट प्रचार प्रसारका कामहरू अगाडि बढे पनि नयाँ वर्ष 2020 सुरु भएसँगै चीनको वुहानबाट देखा परेको कोरोनाका कारण प्रभावित हुँदै गएको थियो। वर्षको सुरुदेखि नै चीनबाट आउने पर्यटकहरूको संख्यामा कमी आएको थियो। नेपालमा कोरोनाको प्रभाव नदेखिए पनि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल तथा सीमा नाकाहरूमा सरकारले कडाई गरेको छ।
मन्त्री भट्टराईले विमानस्थल र सीमा नाकाहरूमा आवश्यक उपकरणसहित स्वास्थ्यकर्मीको टोली खटाइएको बताए। सरकारले 2 हप्ता अघि चीनको प्रभावित क्षेत्र वुहानबाट 175 जना नेपाली विद्यार्थीहरूलाई उद्धार गरी स्वदेश ल्याएको थियो। उनीहरूमा अहिलेसम्म कुनै लक्षण देखिएको छैन। आज खरिपाटी र नगरकोट क्वारेन्टाइनमा राखिएका 193 जनाको थ्रोट स्वाबको नमुना परीक्षणका लागि सङ्कलन गरिएको छ। रिपोर्ट नेगेटिभ देखिएमा सबैलाई क्वारेन्टाइनबाट निकालिनेछ। कोरोना प्रभावित मुलुकहरूमा पर्यटन मात्रै नभएर व्यापार, व्यवसाय, औषधि उत्पादन, कच्चा पदार्थ आयात निर्यातमा पनि असर परेको छ। कतिपय ठाउँमा हप्तौंदेखि विद्यालयहरू समेत बन्द रहेका छन्। अब आजको टप 1 न्युजको पालो। नेपाली स्टार क्रिकेटर सन्दीप लामिछानेले आज अर्को सफलता हात पारेका छन्। थाइल्यान्डमा जारी ACC eastern region T20 cricket प्रतियोगितामा सन्दीपले मलेसियासँग सुरुवाती विकेट लिँदै T20 क्रिकेटमा 100 विकेट पूरा गरेका छन्। यो सँगै उनी T20 क्रिकेटमा 100 विकेट पूरा गर्ने पहिलो नेपाली बलर समेत बनेका छन्। हेरौँ यो पूरा समाचार। स्टार क्रिकेटर सन्दीप लामिछानेले T20 क्रिकेटमा 100 विकेट पूरा गरेका छन्। थाइल्यान्डमा जारी ACC eastern region T20 cricket प्रतियोगितामा सन्दीपले मलेसियासँग सुरुवाती विकेट लिँदै T20 क्रिकेटमा 100 विकेट पूरा गरेका हुन्। 100 विकेट लिएसँगै सन्दीप T20मा 100 विकेट लिने पहिलो नेपाली बलर समेत बनेका छन्। उनले राष्ट्रिय टोली र अन्तर्राष्ट्रिय फ्रेन्चाइज लिगबाट यस ऐतिहासिक उपलब्धि हासिल गरेका हुन्। सन्दीपले 75 खेलमा 100 विकेट पूरा गरेका हुन्। सन्दीपले सन् 2018 को इन्डियन प्रिमियर लिग IPLमा 5 विकेट लिएका थिए। त्यस्तै सन् 2018मा भएको क्यारेबियन प्रिमियर लिगमा 7 विकेट, अफगानिस्तान प्रिमियर लिगमा 2 विकेट लिएका थिए। उनले 2018 र 19मा भएको बिग ब्यास लिगको 8 खेलमा 11 विकेट लिएका थिए। त्यस्तै बङ्गलादेश प्रिमियर लिगमा 4 विकेट, पाकिस्तान सुपर लिगमा 11 विकेट, IPL 2019मा 8 wicket, Caribbean premier league 2019मा 8 wicket लिएका थिए। उनले नेपाली राष्ट्रिय टोलीबाट 30 विकेट लिएका छन्। सन्दीपले 2018मा लर्ड्समा विश्व 11बाट वेस्ट इन्डिज विरुद्ध T20 इन्टरनेसनलमा डेब्यू गरेका थिए। सन्दीपपछि सबैभन्दा बढी बसन्त रेग्मीले 40 खेलमा 53 विकेट लिएका छन्। त्यस्तै शक्ति गौचनले 31 खेलमा 32 विकेट, करण केसीले 27 खेलमा 33 विकेट, सोमपाल कामीले 33 खेलमा 30 विकेट लिएका छन्। सन्दीपको उत्कृष्ट प्रदर्शनका बीच ACC eastern region पुरुष T20 cup क्रिकेटको पहिलो खेलमा नेपाल पराजित भएको छ। थाइल्यान्डको बैंककमा शनिबार भएको पहिलो खेलमा नेपाल मलेसियासँग 22 रनले पराजित भएको हो। स्ट्रेट थाई क्रिकेट मैदानमा मलेसियाले दिएको 155 रनको लक्ष्यसहित जवाफी ब्याटिङ गरेको नेपालले 19 ओभर 4 बलमा अल आउट हुँदै 132 रन मात्र बनाउन सक्यो। अब नेपालले आइतबार हङकङसँग खेल्नेछ। प्रतियोगितामा नेपाल र मलेसिया सहित थाइल्यान्ड, सिङ्गापुर र हङकङ रहेका छन्। राउन्ड रोबिन आधारमा चल्ने प्रतियोगिताको शीर्ष दुई टोलीले एसिया कप छनौटमा स्थान बनाउनेछन्। यतिन्जेल केन्द्रबिन्दु न्युज हेरेर साथ दिनुभएकोमा तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद। भोलि पुनः यही समयमा आउने बाचा गर्दै छुटिन चाहन्छौँ। नमस्ते। केन्द्रबिन्दु न्युज हेर्दै गर्नुहोला र नयाँ नयाँ अपडेटका लागि केन्द्रबिन्दु च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्नका साथसाथै www.kendrabindu.com पनि हेर्दै गर्नुहोला।